यो हस्पिटालिटी इन्डस्ट्रिजबाट हामीले वेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि म्याक्सिमम् वेस्टहरू फुड र अर्ग्यानिक वेस्टसँग सम्बन्धित वेस्टहरू आउने गरेको र हामीले एन्ड अफ the way कलेक्सनको टाइममा चाहिँ म्याक्सिमम् वेस्टहरू यदि मिक्स वेस्टमा आएको छ भने त्यो ल्यान्डफिल गइरहेको अवस्था र त्यसलाई फेरि एन्डमा यदि हामीले त्यसलाई सेपरेटली कलेक्सन गर्दाखेरि पनि त्यो आइदर कम्पोस्टिङ, बायोग्यास या अरू रिकभर मेथडमा जाँदाखेरि extra human resources, extra cost, extra time लाग्ने र हाम्रो कन्सेप्टमा चाहिँ यदि हामीले त्यो सोर्समा अर्ग्यानिक वेस्ट जुन आइरहेको छ हस्पिटालिटी सेक्टरबाट त्यो चिजलाई हामीले सोर्समै म्यानेज गरेर अलिकति कन्ज्युमर यो फ्रेन्डली होइन, इन्भाइरोमेन्ट फ्रेन्डली तरिकाबाट चाहिँ अलिकति कन्ज्युमरलाई कन्सियस बनाउन सक्यौँ भने यो हस्पिटालिटी इन्डस्ट्रिजबाट चाहिँ अर्ग्यानिक वेस्टलाई लगभग जेरो वेस्ट जेनेरेट गर्न सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले यो क्याफे जेरोको कन्सेप्ट सुरु भएको हो। भोलि कुनै पनि अरू हस्पिटालिटीसँग सम्बन्धित बिजनेस, क्याफे, रेस्टुरेन्ट, होटेल्सहरूले चाहिँ यहाँको केही मोडल्सहरूलाई उहाँले रेप्लिकेट मात्र गर्न सक्नुभयो भने एटलिस्ट एउटा कन्ज्युमर अवेरनेसतिर पनि लान सक्नुहुन्छ भने त्यो साइड बाई साइड एटलिस्ट यो सेक्टरले चाहिँ भोलिको दिनमा इन्भाइरोमेन्टमा अलिकति भए पनि जस्टिस गर्छ। भोलि कस्टमर सर्भिस दिने क्रममा इन्भाइरोमेन्टतिर पनि अलिकति सस्टेनेबल बिजनेस चाहिँ रन गर्न सकिन्छ भन्ने मोडल चाहिँ देखाउनको लागि यो चाहिँ एउटा हामीले पाइलटिङ गरेर सुरु गरेको हौँ। भोलि कुनै पनि अरू सेक्टरले चाहिँ इन्ट्रेस्टेड हुनुभयो भने यहाँको कुनै पनि मोडल चाहिँ उहाँले चाहिँ आफूले रेप्लिकेट गर्न सक्नुहुन्छ।